छठ, चौरचन र होली जस्तै जुड शीतल पनि प्रकृतिसँग नजिक रहेर मनाइने विशेष पर्व हो। यस अवसरमा घरको ज्येष्ठ सदस्यहरूले सानालाई टाउकोमा पानी खनाएर आशीर्वाद दिने, अनुहारमा माटो लगाएर खुसी साटासाट गर्ने परम्परा छ। गर्मीयामको सुरुवातसँगै इनार, पोखरी र तलाउ सफा गर्ने तथा जल सञ्चय गर्ने सन्देश समेत यस पर्वले दिन्छ। स्थानीयका अनुसार जुड शीतल प्रकृतिसँगको सम्बन्ध नवीकरण गर्ने एक महत्त्वपूर्ण सांस्कृतिक अभ्यास पनि हो।
कादो माटो जे छलैए तऽ पहिले अहाँके कहै छलै धुरखेल, कादो माटोके धुरखेल कहल जाइ छलैए जे कादो माटो। तऽ आब तऽ ओ समय नहि रहि गेलै, अथी नहि रहि गेलै। आइ जे योजना भेलैए, एहि कादो माटोके शुरुआत भेलैए, ई 10 नम्बर केलकैए, ताहि बहुत बहुत धन्यवाद छै। आओर ई कादो माटो घर आङ्गनमे पहिले तऽ की होइ छै जे सर कुटुम्ब जाइ छलैए, अपना अपना सासुर जाइ छलैए, तऽ ओहिठाम अहाँके सब अहाँके कादो माटोसँ खेलै छलैए। आब ओ समय नहि रहि गेलै, अवस्था नहि रहि गेलै, ताहि लऽ कऽ अखन ई अवस्था छै। जुड शीतल एक अपनेमे महान छै।
माटोले रमाउने, पानीले खेलाउने भन्ने पर्वको रूपमा हामी मनाइराखेका थियौँ र यो केही वर्षदेखि लुप्त हुने अवस्थामा थियो। अर्को यसको वैज्ञानिक रिजन पनि रहेका छन्। वैज्ञानिक रिजन कस्तो छ भने यसलाई लगाउँदा शरीरमा शीतलता, अस्थिरता र निरोगता हुन्छ भनेर परम्परा हजारौँ वर्षदेखि चल्दै आएको परम्परालाई हामी 7 वर्षदेखि मनाइराखेका छौँ र यसले सातौँ वर्ष, आठौँ वर्षको निरन्तरता दिने र यसलाई अझै सबल प्रवर्धनको रूपमा संस्थागत गर्न र यसलाई आउने पुस्ता बुझोस् भनेर यो पर्वलाई उत्साहको रूपमा मनाउने निरन्तरताका लागि हामी निरन्तर दिइरहेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाका अनुसार माटोले कुनै जात, लिङ्ग वा धर्म छुट्याउँदैन। यसले सम्पूर्ण समाजको प्रतिनिधित्व गर्ने भएकाले जुड शीतलले समानताको सन्देश दिने उहाँ बताउनुहुन्छ।
मिथिलामा, मधेसमा धेरै जस्तो चाडपर्व हेऱ्यौँ भने त्यो प्रकृतिसँग, सामाजिकतासँग, भाइचारासँग र सह अस्तित्वको अभ्याससँग जोडिएको पाउँछौँ। धेरै जस्तै छठ पर्व, जस्तै चन्द्रमाको पूजा गर्ने, चौरचन, होली, यो सबै सामाजिकता र भाइचारा अनि प्रकृतिसँग जोडिएका पर्वहरू हुन्। त्यसरी नै जुड शीतल जुन आज हामी मनाउँदैछौँ, यो पनि प्रकृतिसँग नजदिक भएर मनाउने पर्व हो, जहाँ हामी यसरी माटो अनुहारमा लगाएर अनि पानीले ठुला बडाले, उमेरमा ठुला बडाले आशीर्वाद दिएर यसरी हुने गर्छ।
विशेष गरी जनकपुरधाम क्षेत्रमा यस पर्वको ऐतिहासिक र सांस्कृतिक महत्त्व अझ गहिरो छ। यहाँको माटोसँग माता सीताको उत्पत्तिको कथा जोडिएकाले स्थानीयवासीहरू यसप्रति गौरवान्वित महसुस गर्छन्। हजारौं वर्षदेखि चल्दै आएको यो परम्परा केही समय ओझेलमा परे पनि पछिल्ला 7-8 वर्ष यता पुनः संस्थागत रूपमा प्रवर्धन हुन थालेको छ।
शीतल पर्व नववर्ष वैशाख 1 गते मनाउने पर्व हो। हिजो सतुवाई र आज जुड शीतल पर्व। जुड शीतल पर्वको मुख्य उद्देश्य हो कि अब प्रकृतिसँग जुड्नु र नयाँ गर्मीयाम सुरु भएको हुनाले हामीलाई जल सञ्चय गर्ने, हामीहरूको इनार, पोखर, तलाउहरूलाई सफा गर्ने। एकचोटि वर्षमा जुन पानी खाने कुवाबाट गरिन्थ्यो त्यो सब पानी खाने कार्यक्रमको लागि क्लिन गर्नु पर्यो। र क्लिन गर्दा जब हामी माटोमा काम गर्छौँ भने हाम्रो जिउमा माटो लाग्दो रहेछ। यो माटोबाट पञ्चतत्त्वबाट बनेको शरीर पनि हो र माटोले हामीले शीतलता प्रदान पनि गर्ने भएकोले यो जुड शीतल पर्वको ठुलै ठुलो महत्त्व छ र हाम्रा समाज माटोसँग हमेसा जोडिरहोस्।
धार्मिक मान्यता अनुसार मानव शरीर पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशबाट बनेको हुन्छ। माटोले शरीरलाई शीतलता प्रदान गर्ने भएकाले गर्मीबाट बच्न यसको विशेष महत्त्व रहेको विश्वास गरिन्छ। अघिल्लो पुस्तामा धुरखेल, माटो वा धुलोको खेलका रूपमा चिनिने यो परम्परामा ससुराली वा आफन्तहरूकहाँ गएर कादो माटोमा रमाइलो गर्ने चलन थियो। यसैगरी ठुला बडाले तिल मिसाएको जलले टाउकोमा अभिषेक गर्दै हाम्रो आयु तिमीलाई लागोस् भन्ने आशीर्वाद दिने परम्पराले आपसी माया, आत्मीयता र सम्मानको सन्देश प्रवाह गर्ने गर्दछ।